न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
कालीन कन्फरेन्स होइन, अहिले सबैले तपाईँहरूले पनि हेर्नु हुँदै थियो अहिले है, लाइभ एउटा के अरे प्रेस कन्फरेन्स हाम्रो कालिम्पोङको विधायक श्री रूदेन सादा लेप्चाको प्रेस कन्फरेन्स हेर्नु भइराखेको थियो र त्यो प्रेस कन्फरेन्समा उहाँले जुन चाहिँ विचार व्यक्त गर्नुभएको छ त कालिम्पोङलाई एउटा सेपरेट एडमिनिस्ट्रेटिभली सेपरेट एउटा एन्टिटी, त्यो चाहिँ जिल्ला परिषद भनौँ न, थ्री टियर पञ्चायतको उहाँले माग गर्नुभएको छ। त्यो विषय लिएर चाहिँ अब मैले बोल्नु परेकोले गर्दा तपाईँहरूलाई यो प्रेस कन्फरेन्स बोलाएको है, त्यसमा अन्यथा नलिने। यो पार्टीको राय अनुसार हामी तिनजना अब भनौँ प्रेसिडेन्टको पनि यसमा सहमति छ। हिजो अब रूदेन सादा लेप्चासित म बसेको पनि हो अनि उहाँहरूले जुन चाहिँ एउटा सेपरेट कालिम्पोङ एउटा सेपरेट जिल्ला भएको कारणले गर्दाखेरि कालिम्पोङको चाहिँ एउटा लेजिटिमेट राइट हो एउटा अलग्गै जिल्ला परिषद माग गर्ने, त्यसमा चाहिँ हाम्रो पार्टीको पूर्ण समर्थन छ है, पार्टी नेतृत्वको। र त्यसले गर्दाखेरि यसमा कुनै किसिमको असमञ्जस नहोस् भन्ने हेतुले चाहिँ मैले तपाईँहरूलाई बोलाएको। हिजो हामी सँगै थियौँ, एमएलए साहब थियो, म थिएँ, मेरो प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो। र तपाईँहरूले पनि यो लाइभ हेर्नुभयो, एउटा कौतूहलता हुन्छ नि त मान्छेमा, जिज्ञासा हुन्छ नि, त्यसले गर्दाखेरि मैले यसलाई एउटा अपर्झट अहिले हेर्नुहोस्, हामी दिनभरि यहाँ टाउन कमिटीको आयोजनामा एउटा होली पर्व हामी मनाइरहेका थियौँ। म घर जानु पनि पाइनँ, यतिकैमा म तपाईँहरूलाई प्रेस कन्फरेन्स डाक्नुपर्ने एउटा आवश्यकता भएकोले गर्दा बोलाएको मैले।
भनेपछि यो मुद्दालाई पार्टीले नै बोक्छ भन्ने।
पार्टीले एकदमै फुल हार्टेडली हामी समर्थन गर्छौँ। अनि हाम्रो पार्टीकोबाट उहाँले अघि भन्नु पनि भयो, पार्टीकोबाट मलाई यो विषय लिएर अनुमति पनि पाएको छु भनेर नि। त्यसले गर्दा यसमा कुनै किसिमको अब अहिले यस्तो छ नि, पोलिटिकल डेभलपमेन्ट एकदम छिटो हुँदैछ है, त्यसले गर्दाखेरि अब मैले पार्टीको फुल यसमा रूदेन सादा लेप्चा अनि कालिम्पोङ जिल्ला भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन छ भन्ने एउटा जनाउनुको लागि तपाईँहरूलाई प्रेसमा।
उहाँले त कालेबुङको विषयलाई लिएर नै कुरा गर्नुभयो नि, दार्जिलिङलाई लिएर के छ तपाईँहरूको?
दार्जिलिङ पनि त्यही हो नि, अब तपाईँहरूले जी टी ए सम्झौतालाई 2011 मा हस्ताक्षर गर्दाखेरि थ्री टियर पञ्चायतको एउटा हस्ताक्षर भएको छ त्यहाँनिर है, तर अहिलेसम्म त्यसको फलोअप भएन। अब फलोअप के कारणले भएन, किन कहाँ अड्केको छ भनेको जस्तो लाग्छ मलाई। थ्री टियर पञ्चायत चुनाव हुनुको लागि संविधान संशोधन हुनुपर्छ। अनि राज्य सरकारले भन्छ हामीले संविधानलाई संशोधन गर्नुको लागि लेखेर दिएको र तर केन्द्र सरकारले अहिलेसम्म त्यो गरेन भनेर भन्दैछ। त्यसले गर्दा दार्जिलिङले पनि थ्री टियर पञ्चायत पाउनुपर्छ भनेर सम्झौतामा अलरेडी हस्ताक्षर भएकोले गर्दाखेरि दार्जिलिङ एउटा अलग्गै हुन्छ अब है जिल्ला। त्यसले गर्दा दार्जिलिङमा पनि जिल्ला परिषद हुने सम्भावना छ। त्यसले गर्दा अब कालिम्पोङलाई हुन्छ भने दार्जिलिङलाई भन्ने हुँदैन, किनभने 2011मा जी टी ए सम्झौता गर्दाखेरि कालिम्पोङ र दार्जिलिङ जिल्ला छुटिएको थिएन। कालिम्पोङ त्यति बेला एउटा महकुमा परिषदको रूपमा दार्जिलिङ जिल्लाको एउटा अङ्ग थियो। तर पछि आएर 2015-16मा कालिम्पोङले एउटा सेपरेट डिस्ट्रिक्टको एन्टिटी पाएकोले गर्दाखेरि अब कालिम्पोङको पनि एकदम संवैधानिक एउटा अधिकार रहन्छ, उहाँहरूले पनि एउटा जिल्ला परिषद माग्नु सक्छ अनि त्यसमा पार्टीको पूर्ण समर्थन छ।
कालिम्पोङ
विगतमा पनि तपाईँहरूले अब यस्तै पर्जापट्टाको कुराहरू नै उठाएको नि, यसलाई पनि चुनावी कसरतको रूपमा हेर्न सकिन्छ आगामी दिनको चुनावी कसरतको रूपमा?
चुनावी कसरत भन्दा पनि होइन, अब पर्जापट्टाको जुन चाहिँ माग छ त्यो एकदमै न्यायोचित माग हो, त्यो त हामी सधैँ लागिरहेका नै छौँ, काम गरि नै राखेका छौँ, त्यो चुनाव आओस् या नआओस् है। त्यसले गर्दाखेरि अब अहिले जिल्ला परिषदको माग हाम्रो एमएलए साहबले अब कालिम्पोङमा उहाँले भनिहाल्नुभयो, बुद्धिजीवीहरू छ है, उहाँहरूकोबाट पनि उहाँले अब समर्थन पाउनु हुँदैछ। त्यसले गर्दाखेरि यो चुनाव भन्दा पनि यो एउटा अब चुक्तिमा सही भएको 2011 सालमै, तर आज 2022 हुँदाखेरि 11 वर्षसम्ममा पनि यसमा कुनै ठोस कुनै किसिमको कदम नहुँदाखेरि उहाँले सरकारलाई एउटा झकझगाउने काम गरेको र त्यसले गर्दाखेरि कालिम्पोङले जिल्ला परिषद आफ्नै पाउँदैछ एज अ कालिम्पोङ जिल्ला, अनि दार्जिलिङ पनि अलग्गै जिल्ला भएकोले गर्दाखेरि दार्जिलिङ पनि जिल्ला परिषद पाउनेछ।
होइन, भन्नुको मतलब अब जुन चाहिँ कालिम्पोङको लागि त नयाँ चिज भयो यो जिल्ला परिषदको कुरा है।
र पार्टीले पनि तपाईँले भन्नुभयो एकदम फुल समर्थन छ भनेपछि दुइटै मुद्दालाई, दुइटै जिल्लाको मुद्दालाई अब बढाउने चाहिँ तपाईँको के छ परिकल्पना?
हामी अब यसमा काममा लाग्नेछौँ है। अब जी टी ए को चुनाव पनि हुन्छ भन्दैछ। अब जी टी ए कै हस्ताक्षर सही गर्दा थ्री टियर पञ्चायतको कुरोमा आइराखेको छ। अब त्यसमा अब हामीले अलिकति संवैधानिक हिसाबले हेर्नु हो भने जिल्ला परिषद भयो भने जिल्ला परिषद एउटा स्ट्याटुटोरी बडी रहन्छ, तर जी टी ए चाहिँ त्यसलाई स्ट्याटुटोरी बडी त भनिँदैन। तर जी टी ए एकर्डभित्र थ्री टियर पञ्चायतको कुरा भएपछि त्यसलाई व्यावहारिक रूपमा हेर्नु भने यो जिल्ला परिषदभन्दा माथि जी टी ए नै पोलिटिकल सोल्युसनको कुरोहरू पनि हुँदैछ। हामी पार्टीलाई लाग्छ अब यो बिचमा जिल्ला परिषदमाथि एउटा कुनै किसिमको व्यवस्था भयो भने सायद अझ राम्रो हुनेछ भन्ने चाहिँ हाम्रो एउटा पार्टीको चाहना पनि हुँदैछ। अहिले एउटा हामीले विचार गर्दैछौँ, एउटा अन्डर कन्सिडरेसन।
तर
राज्यभित्रकै पिपिएसको कुरा पनि विभिन्न पार्टीहरूले गरिरहेको छ क्या, यसलाई पनि त्यही रूपमा हेर्न सकिन्छ कि?
अब हामी हेर्नुहोस्, सबैको चाहना गोर्खाल्यान्ड हो है। आज गोर्खाल्यान्डको लागि एउटा अनुकूल वातावरण बन्यो भने, कन्ड्युसिभ एटमोस्फियर बन्यो भने हामी सबै गोर्खाल्यान्डको लागि नै बात गर्छौँ है। यसमा कसैको दुई मत छैन, दुई राय छैन। तर देशको आजको राजनैतिक स्थिति हेर्दाखेरि अनि केन्द्र सरकार चलाउने पार्टीको नियत हेर्दाखेरि झट्टै छुट्टै राज्य हुने सम्भावना हामी एकदमै कम्ती देख्छौँ। त्यसले गर्दाखेरि अब राज्य सरकारले पनि हामीलाई एउटा पोलिटिकल सोल्युसनको डकुमेन्ट्स तिमीहरूले पनि तयारी गर भन्दैछु। यद्यपि हामी बारम्बार भन्दैछौँ त्यो पोलिटिकल सोल्युसनको कागज हामीले बनायौँ भने पनि त्यो हाम्रो निम्ति पर्मानेन्ट हुँदैन। तर अहिलेलाई व्यावहारिक रूपमा हिसाब कुरा गर्नु पर्दाखेरि यदि कुनै पोलिटिकल सोल्युसन को हामीले प्रपोजल सरकारलाई दिनु पर्यो भने जिल्ला परिषद एउटा हुन्छ है दुईवटा जिल्लालाई, अनि त्यो माथि एउटा कुनै व्यवस्था भएको कुरो भन्ने एउटा सोच हामीले राख्दैछौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले।
दार्जिलिङ जिल्लाको कुरा गर्दाखेरि दार्जिलिङ जिल्लामा जुन चाहिँ जिल्ला परिषदको कुरा गर्दाखेरि अलरेडी सिलगढीमा महकुमा परिषद छ, त्यसले कतिको बाधा पुग्छ जस्तो लाग्छ तपाईँलाई? यहाँ?
बाधा त पुग्दैन, तर अब यस्तो नि महकुमा परिषद त्यति बेला गठन गरियो है, महकुमा परिषदको उल्लेख छैन फेरि संविधानमा त्यस्तो है। तर हामीलाई कहीँ न कहीँ कतै लाग्छ त्यस्तो। अब महकुमा परिषद थ्री टियर पञ्चायत, त्रिस्तरीय पञ्चायत दार्जिलिङ जिल्लाभित्र हुनुपर्छ भनेपछि दार्जिलिङ जिल्लाभित्र सिलगढी पनि पर्छ। सिलगढी दार्जिलिङ जिल्लाको एउटा अभिन्न अङ्ग हो। त्यसले गर्दाखेरि दार्जिलिङ जिल्लालाई त्रिस्तरीय पञ्चायत दिने अनि गराउने अनि त्यसपछि जिल्ला परिषद बनाउनु पर्दाखेरि त्यसको कन्स्टिट्युसनल फलआउट चाहिँ के हुन्छ भने महकुमा परिषद भङ्ग हुनु पर्यो। अब त्यो महकुमा परिषद सरकारले भङ्ग गर्नुमा के कस्तो किसिमको अब प्रतिक्रिया आउँछ त्यो अब हामी अहिले भन्नु सक्दैनौँ। त्यसले गर्दाखेरि अब महकुमा परिषद त हामी हाम्रो पोइन्ट अफ भ्यूबाट हेर्नु हो भने त महकुमा परिषद खारेज हुनु पर्यो, अनि सिलगढी दार्जिलिङ जिल्लाभित्र नै पर्नु पर्यो, अनि ती त्रिस्तरीय पञ्चायत भएर दार्जिलिङ जिल्लामा पनि एउटा जिल्ला परिषद गठन हुनु पर्यो।
अब जनताले चाहिँ तपाईँको केन्द्रबाट पाउने पिपिएसको एउटा ठुलो आशा साँचेको छ नि, अनि त्यो पिपिएसलाई यो कुराले धक्का पर्दैन जस्तो लाग्दैन केन्द्रले दिने?
होइन, अब जनताको त जनमतको कुरा गर्नु हो भने जनताले भारतीय जनता पार्टीबाट कुनै किसिमको आशा नराखेको कुरो भर्खरै सम्पन्न भएको चुनावले पनि हामी थाहा पाउँछौँ है। अब बीजेपीदेखि हामीले कुनै आशा राख्नु अब त्यो एउटा अर्को मूर्खतापूर्ण काम हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ अहिले झट्टै मैले अघि नै भनिहालेँ, केन्द्र सरकार कुनै पनि नयाँ राज्य निर्माण गर्ने तत्परतामा छैन। अब त्यसलाई लामो कुराले भन्नु हो भने त अब वार्ता त उनीहरूले अब हेर्नुहोस्, मैले त पहिलादेखि नै भन्दै आएको है, यो वार्तालाई तन्काएर 2024सम्म लान्छ। त्यसले गर्दाखेरि त्यो केन्द्रले दिँदै गरेको छुट्टै राज्यको प्रपोजल छ, प्रस्ताव छ भने चाहिँ अब हामीले यो सब कुरा गर्नु बेकार हो। तर हामीले देखिरहेका छौँ व्यावहारिक रूपमा केन्द्र सरकारले हामीलाई छुट्टै राज्य दिँदैन। अनि त्यसले गर्दाखेरि यो सबै अब एउटा एक्सर्साइज हो, पोलिटिकल एक्सर्साइज हो, राजनैतिक कसरत हो। हामीले बोल्नु त पायो, माग्नु त पायो, अनि यो चुक्तिमा सही भइसकेको कुरो हो। यसले गर्दाखेरि माथि बाधा पुग्छ भन्नु चाहिँ त्यो एउटा फेरि के भनौँ, अब भन्नेले भन्नु सक्छ आर्गुमेन्ट गर्नुको लागि, तर हामीलाई लाग्छ उनीहरूकोमा त्यो के अरे छुट्टै राज्य दिने कुनै प्रस्ताव नै छैन। त्यसले गर्दा एफेक्ट गर्छ भन्ने कुरो मलाई उचित लाग्दैन।
जुन चाहिँ मुख्यमन्त्रीले खरसाङको भ्रमणको अवधि भन्नुभएको थियो एउटा मिटिङमा कि बङ्गालभित्रकै पिपिएसको लागि तिमी पहाडकै पार्टीहरूले लेखेर दिनु भनेपछि त्यो तपाईँ रेडी गर्नुहुँदैछ?
हामीले धेरथोर त्यसको एउटा आउटलाइन बनाइसकेका छौँ, तर पनि म फेरि तपाईँहरूलाई रिपिट गर्छु है, रिइटरेट गर्छु। त्यति बेला मुख्यमन्त्रीले एउटा प्रशासनिक बैठकमा एउटा क्याजुअली जस्तै भन्यो भनौँ न, तिमीहरूले पनि पिपिएस रेडी गर, म एउटा स्टियरिङ कमिटी भन्छु, त्यसमा गौतम देव पनि बस्छ, अनि अनित थापा भनेर अरूको नाम पनि भनेको थियो, तर अहिलेसम्म स्टियरिङ कमिटी पनि बनिएन। अब स्टियरिङ कमिटी बनेर हामीले राज्य सरकारलाई पिपिएस दिँदाखेरि अब त्यसको टर्म्स अफ रेफरेन्स, त्यसको डेट लाइन अहिलेसम्म अब मुख्यमन्त्रीले बोलेको कुरो त बोल्नु त बोल्नुभयो उहाँले, उहाँको मुखरबिन्दबाट त निक्ल्यो ओरली, तर अहिलेसम्म लिखित त हुनु पऱ्यो नि त, गभर्मेन्ट अर्डर हुनु पऱ्यो कि नोटिफिकेसन हुनु पऱ्यो, अहिलेसम्म हामीले हातमा पाएको छैनौँ। मुख्यमन्त्रीले एउटा रिमार्क, स्विपिङ रिमार्क चाहिँ दिनुभयो, तर लिखित रूपमा त आउनु पऱ्यो नि, सरकारले हामीलाई लेख्नु पऱ्यो नि त, तिमीहरूले यसको खाका, यसको एउटा ड्राफ्ट कपी बनाऊ भनेर अहिलेसम्म आएको छैन। तरै पनि डिस्पाइट that नआए तापनि हामीले मोटामोटी एउटा लाइन ड्र गरिसकेका छौँ र हामीलाई अपरझट तपाईँहरूले चाहिँ झट्टै पिपिएस ल्याउको एउटा प्रपोजल दिनु भन्यो भने हामी 2-4 दिनमा त्यसको कागज हामी बनाउन सक्ने हामीले अलरेडी एउटा आउटलाइन ड्र गरेर बसेका छौँ।
त्यही उयसको लागि तपाईँहरूले के फलोअपहरू के गर्नुभएको छैन जस्तो तपाईँले भन्नु?
फलोअप त अब हामीले जो गएर हामी पिपिएस रेडी गऱ्यौँ हामी दिन्छौँ भन्ने त होइन, उहाँकोबाट प्रपोजल आएको, उहाँले फेरि रिमाइन्ड गराउनु पऱ्यो नि त हामीलाई।
त्यो रिमाइन्ड गराउनु चाहिँ तपाईँहरूले चाहिँ गराउनु भएको छैन अहिलेसम्म।
हामी उहाँको प्रपोजल हो, उहाँले रिमाइन्ड गराउनु पऱ्यो नि। त्यसले गर्दा
भनेपछि अब आगामी दिनमा कालिम्पोङ अनि दार्जिलिङलाई लिएर कस्तो प्रकारको कार्यक्रमहरू सोच्नु भएको छ यो विषयमा?
अब हामी छिट्टै बैठक बस्नेछौँ है। कालिम्पोङले अब आज विधायकको इनिसिएटिभमा कालिम्पोङलाई एउटा जिल्ला परिषदको एउटा माग हामी राख्छौँ भन्नेमा हाम्रो पूर्ण समर्थन। अनि हामी अब एकपल्ट सबै खरसाङ, कालिम्पोङ, मिरिक बसेर कस्तो किसिमको रणनीति अप्नाउनु पर्ने, कस्तो किसिमको राजनीतिक कार्यक्रम गर्नुपर्ने, त्यसमा हामी बसेर बैठकमा बसिकन फैसला गर्नेछौँ।
कालिम्पोङको लागि जुन चाहिँ आज इस्यु उठाउनु भयो एमएलएज्यूले, कतिको इम्पोर्टेन्ट हो जस्तो लाग्छ त्यो त्यहाँको?
अब यो त अब एउटा इम्पोर्टेन्ट नै हो नि, यो थाँती पेन्डिङमा बसेको अहिलेसम्म अब यसलाई त्यति ध्यान दिनु नसकेको नि। मैले अघि नै भनिहालेँ त 2011को गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन एकर्डमै छ एउटा मूल बुँदा, त्रिस्तरीय पञ्चायत जिल्लामा हुनुपर्छ जी टी ए क्षेत्रमा भनेपछि त त्यति बेला कालिम्पोङ पनि दार्जिलिङकै एउटा अङ्ग थियो। तर अब बिचमा धेरैवटा उथुल पुथुल भयो, अब छुट्टै राज्यको माग भयो 2017को तपाईँहरूलाई थाहा छ। त्यसपछि यहाँ धेरैवटा राजनैतिक उतार चढाउ भयो, नयाँ राष्ट्रिय दलहरूले होइन ह्यान्ड्स डाउन अब के अरे इलेक्सन जित्यो, जनताले उहाँहरूप्रति एउटा ठुलो आशा भरोसा आस्था राखेको थियो, तर आज आएर त्यो जनताको आशा भरोसामा फेरियो। त्यसले अब समय सायद आइपुग्यो, अब हामीले जी टी ए गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनको सम्झौतालाई लेटर एन्ड स्पिरिटमा फलो गरेर हामीले यो जिल्ला परिषदको माग हामीले अघि बढाउनुपर्छ।
PMI सम्मान के साथ सुनिश्चित रोजगार।
Career Scope Consultants, it's one stop solution for consultancy services related to educational counseling and recruitment. उलझन में है कि 12वीं के बाद क्या करें? एजुकेशनल काउंसलिंग अपने कैरियर के लक्ष्यों को प्राप्त करने के लिए और सर्वश्रेष्ठ विश्वविद्यालयों को चुनने में छात्रों की मदद करते हैं। इसके अलावा हम पूरे भारत और विदेशों में स्किल्ड हो या फ्रेशर्स को रोजगार के अवसर देते हैं। करियर स्कोप कंसल्टेंट्स, एक उज्जवल भविष्य का द्वार, connecting the right candidates with the best employers। निःशुल्क रजिस्ट्रेशन करें, कैरियर काउंसलिंग और रोजगार के लिए संपर्क करें। न्यू एज रियल्टर सिलीगुड़ी में अनुभवी रियल एस्टेट एजेंटों में से एक है। हम सिलीगुड़ी और उसके आसपास ऑफिस स्पेस, दुकान, शोरूम स्पेस इत्यादि पर सौदा कराते हैं और रेजिडेंशियल प्रॉपर्टी घरों, फ्लैटों, अपार्टमेंट, जमीन, प्लाट और बंगलो खरीदने, बेचने, रेंट, लीज, फाइनेंस या जॉइंट वेंचर में लेने या देने में अपनी सेवाएं प्रदान करते हैं। हमें अपनी आवश्यकता के बारे में बताएं, हम आपको आपकी आवश्यकता और बजट के अनुसार प्रॉपर्टी की डील कराएंगे। संपर्क करें real estate agency New Age Realtor, contact 876083848858। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।